हेलो एभ्रिवन, आजको यस भिडियोमा हामीले कम्प्लेक्स भेरिएबलका केही केही अपरेसनहरू हेर्न गइरहेका छौँ र आजको यस भिडियोमा हामीले मेनली एनालिटिक फंक्सनको बारेमा कुरा गर्नेछौँ। कुनै पनि कम्प्लेक्स भेरिएबल, कम्प्लेक्स फंक्सन हाम्रो यो एनालिटिक फंक्सन छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्न गइरहेका छौँ। सबभन्दा पहिले त हामीले के बुझौँ भने कम्प्लेक्स भेरिएबल भनेको के हो। जस्तै कुनै पनि फंक्सनमा यदि त्यहाँ इमेजिनरी पार्ट छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले कम्प्लेक्स भेरिएबल भन्छौँ। एफजेड इक्वल्स टु मानौ x cube y plus I 2xy, यसरी कुनै एउटा फंक्सन दिएको छ। अब यो फंक्सनमा हामीले यहाँ हेर्न सक्छौँ, यहाँ दुईटा पार्ट छ, एउटा यो पार्ट भयो, अर्को यो पार्ट भयो। यो पार्टमा हेर्छौँ भने कुनै पनि इमेजिनरी पार्ट छैन। यो मैले आई को कुरा गर्दैछु, आयोटाको। सो यसलाई चाहिँ हामीले रियल पार्ट भन्छौँ। यो भनेको हाम्रो रियल पार्ट भयो, जसलाई मेनली हामीले यु ले डिनोट गरिरहेको हुन्छौँ। र यो जुन देखिरहेको छौँ हामीले यो, यसलाई चाहिँ हामीले इमेजिनरी पार्ट भन्छौँ, जसलाई हामीले भी ले डिनोट गरिरहेको हुन्छौँ। यो भनेको हाम्रो इमेजिनरी पार्ट भयो र यसलाई हामीले भी ले डिनोट गरिरहेको हुन्छौँ। सो यदि यसलाई हेर्छौँ भने चाहिँ हामीले यो फंक्सनलाई चाहिँ कसरी लेख्न सक्छौँ भने fz is equal to u plus iv को फर्ममा हामीले लेख्न सक्छौँ र यसैलाई नै हामीले कम्प्लेक्स भेरिएबल भन्छौँ। र यहाँ चाहिँ हामीलाई के थाहा हुन्छ भने यो जुन जेड छ, z is the function of x and y है। यो जेड के को फंक्सन हो? एक्स एन्ड वाई को। सो जेडलाई चाहिँ हामीले यसरी लेख्न मिल्छ, z is equal to x plus iy को फर्ममा लेख्न मिल्छ हामीले। अब यो सबै पछि पछि चाहिँ युज हुने हुन्। सो यहाँ चाहिँ हामीले के के हेऱ्यौँ भने एउटा जेड भनेको एक्स वाई को फंक्सन छ र यो जुन एफजेड हामीले देखिरहेको छौँ त्यो आफैमा चाहिँ एउटा युभी को फंक्सन हो। यु भनेको चाहिँ रियल पार्ट भयो, भी भनेको यहाँ इमेजिनरी पार्ट भयो, आई भनेको आयोटा र आई को भ्याल्यु कति हुन्छ? रुट अन्डर -1 हुन्छ है। यसलाई चाहिँ हामीले इमेजिनरी नम्बर भन्छौँ, जुन कि रियलमा चाहिँ एक्जिस्ट गर्दैन, यसको कुनै भ्याल्यु हुँदैन। त्यही भएर चाहिँ यसलाई हामीले इमेजिनरी नम्बर भनेको हो। अब यहाँ चाहिँ हामीलाई एनालिटिक फंक्सन चाहिएको हो। अब एनालिटिक फंक्सन, जस्तै हामीलाई कुनै पनि एउटा फंक्सन दिएको हुन्छ क्वेसनले र भन्छ त्यो एनालिटिक छ कि छैन भनेर देखाउनलाई, अथवा त्यो एनालिटिक छ भनेर देखाउनलाई, अथवा कुनै बेला चाहिँ हामीलाई एनालिटिक फंक्सन कन्स्ट्रक्ट गर्न भनिरहेको हुन्छ। अब यसको लागि चाहिँ हामीले के गर्छौँ भने एउटा इक्वेसन हेर्नुपर्छ हामीले, जुन इक्वेसन भनेको, अब यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने सबैको फरक फरक होला होइन, कसी रिमेन इक्वेसन, कसी रिमेन इक्वेसन, जसलाई हामीले सिआर इक्वेसन भनेर पनि बुझिरहेको हुन्छौँ, सिआर इक्वेसन है, यो कसी रिमेन इक्वेसन। र यो अहिले हामीले जुन गरिरहेछौँ त्यो चाहिँ हामीले कार्टेसियन फर्मको लागि गरिरहेछौँ, याद राख्ने। यो हामीले कार्टेसियन फर्मको लागि गरिरहेछौँ। कार्टेसियन फर्म भनेको हामीलाई थाहा छ, यदि मैले कोअर्डिनेटलाई एक्स र वाई को फर्ममा लेख्दैछु भने यसलाई चाहिँ हामीले कार्टेसियन फर्म भन्छौँ, र यदि त्यसलाई आर र थिटाको फर्ममा लेखिरहेछौँ भने त्यसलाई चाहिँ पोलर फर्म भनिन्छ। सो अहिले चाहिँ हामीले के को लागि गरिरहेछौँ भने यो कार्टेसियन फर्मको लागि गरिरहेछौँ। सो यसको लागि चाहिँ के गर्ने भने जस्तै हामीले के हेऱ्यौँ, fz is equal to u plus iv दिएको छ, यहाँ यु छ र यहाँ भी छ। सो मैले चाहिँ यहाँ यु लेखिदिएँ र यहाँ भी लेखिदिएँ यसरी। यसको केही न केही फङ्सन होला है, यु को केही भ्याल्यु होला, भी को केही भ्याल्यु होला, त्यो पछि हेरौँला हामीले। जस्ट यहाँबाट मलाई के चाहिन्छ भने पार्सियल डिफ्रेन्सिएसन चाहियो। सो यसलाई चाहिँ मैले के गर्छु भने युलाई पहिला त मैले एक्स को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छु, del u by del x गर्छु। त्यस पछाडि यसैलाई मैले del u by del y गर्छु, यस्तो भयो। त्यसरी नै यो भी लाई पनि del v by del x गर्छु र del v by del y गर्छु। यसरी मैले डिफ्रेन्सिएट त गरिदिएँ। अब त्यस पछाडि चाहिँ यसलाई क्रिस क्रस गरिदिने यसरी। अब यो याद राख्ने तरिका हो, अरू केही होइन। यसलाई मैले क्रिस क्रस गरिदिएँ। यो क्रिस क्रस गर्नुको कारण के छ भने चाहिँ यो सिआर इक्वेसनले के भनेको छ, इफ यो दुईटा इक्वेसन सेटिस्फाई भयो भने मात्रै त्यो फंक्सन एनालिटिक हो भनेर। अब कुन दुईटा त? Del u by del x should be equal to del v by del y है। यहाँ del u by del x should be equal to what? Del v by del y है। एउटा यो कन्डिसन आयो। अर्को कन्डिसन के छ भने यसरी लेख्ने, यहाँ हेरौँ, यो del u by del y लेख्ने बराबरमा चाहिँ del v by del x गर्ने, तर यहाँ चाहिँ यसको अगाडि यसरी माइनस आइदिन्छ। मतलब यो del u by del y जति आएको छ नि त्यसको negative should be equal to what? Del v by del x। यो दुईटा कन्डिसन सेटिस्फाई भयो भने है, यो दुईटा कन्डिसन सेटिस्फाई भयो भने त्यसलाई हामीले एनालिटिक फंक्सन भन्न मिल्छ, एनालिटिक फंक्सन भन्न मिल्छ। फर इक्जाम्पल यहाँ चाहिँ मलाई एउटा क्वेसन छ, यो क्वेसन हामीले सल्भ गरौँ है। यहाँ चाहिँ के भनेको छ भने show that the following function is analytic। Is analytic भनेको छ। अब कुन फंक्सन त? E को पावर z भनेर हामीलाई दिएको छ है। यो फंक्सन एनालिटिक छ भनेर चाहिँ देखाउनु पर्यो हामीले। यसको लागि यहाँ मलाई केही दिएको छैन, यहाँ केही दिएकै छैन मलाई है। अब यसलाई कसरी सल्भ गर्ने त? यसको लागि चाहिँ हामीलाई के थाहा छ भने यो फंक्सन, यो जुन हामीलाई कम्प्लेक्स भेरिएबल दिइरहेको छ नि, त्यसलाई चाहिँ हामीले fz ले डिनोट गरौँ। Fz is equal to के छ हाम्रो? E को पावर z छ है। Fz equal to e को पावर z। अघि नै मैले z को बारेमा केही भनेको थिएँ हेरौँ। Z भनेर मैले के भनेको थिएँ भने z is equal to x plus iy भनेको थिएँ मैले। सो हामीलाई के थाहा छ भने z equal to के हुन्छ? X plus iy हुन्छ। त्यसो भए हामीले यहाँ के भन्न सक्छौँ? यो e को पावर z छ भने z को ठाउँमा हामीले x plus iy राखिदिने। त्यसो भए हाम्रो यो जुन fz छ यो भनेको कति भइदिन्छ भने e को पावर अनि z को ठाउँमा x plus iy राखिदिने, यति भयो। अब चाहिँ हामीले के गर्छौँ भने लज अफ इन्डिसिसको युज गर्छौँ। लज अफ इन्डिसिसले के भनेको छ भने जस्तै a को पावर m plus n यस्तो छ भने यो भनेको के हुन्छ भने a m into a n। यसको मतलब के छ भने यदि यो दुईटैको बेस यदि सेम छ भने र यो मल्टिप्लाईमा छ भने दुईटैको पावर एड हुन जान्छ। यहाँ त पहिलेदेखि नै पावर एड भएको छ भने पछाडि यसलाई मैले यसरी लेख्न मिल्छ, e को पावर x into e को पावर iy लेख्न मिल्छ यसरी, हैन? यही फर्ममा छ। सो यसरी चाहिँ लेख्न पाइयो। अब यहाँ हेरौँ, एउटामा चाहिँ इमेजिनरी वाला छ, अर्कोमा चाहिँ इमेजिनरी वाला छैन। अब जुनमा इमेजिनरी वाला छैन त्यसलाई चाहिँ जस्ताको त्यस्तै लेख्ने। तर यहाँ हेरौँ, e को पावर iy छ, यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भने यसको लागि चाहिँ यो याद राख्ने, e को पावर i theta छ भने मानौ है, e को पावर i theta छ भने i सँग केही पनि होस् न, तर i चाहिँ हुनु पर्यो त्यहाँ। यो i theta छ भने चाहिँ यसलाई कसरी लेख्न सकिन्छ? cos लेख्ने। अनि i बाहेक के छ त यहाँ? I बाहेक यहाँ के छ? थीटा छ। मानौ यस्तो भइदिएको भए e i x y यस्तो भइदिएको भए थीटाको ठाउँमा के आउँथ्यो हाम्रो? X y आउँथ्यो। तर अहिले के छ हाम्रो? थीटा छ। त्यही भएर cos theta plus i अनि sin theta यस्तो हुन्छ। सो हामीले यो e iy को ठाउँमा चाहिँ के लेख्न मिल्छ? E iy को ठाउँमा चाहिँ कसरी लेख्न मिल्छ भने cos y plus i sin y भनेर लेख्न मिल्छ। सो हामीले के गरौँ भने यो e x लाई चाहिँ जस्ताको त्यस्तै लेखिदिने र e को पावर iy लाई चाहिँ हामीले cos y plus i sin y भनेर हामीले लेख्छौँ। यति हामीले लेख्यौँ। त्यसो भए हाम्रो fz कति आउने भयो? Fz is equal to e x, यसलाई चाहिँ मैले मल्टिप्लाई गरिदिएँ, e x cos y plus, यहाँ हेरौँ, e x cos y plus i into e को पावर x अनि sin y, यसरी मल्टिप्लाई गरेर मैले लेखिदिएँ। सो एउटा यो फङ्सन आयो मेरो। अब यो फङ्सनलाई चाहिँ हामीले कम्पेयर गरौँ योसँग है। हाम्रो स्ट्यान्डर्ड फङ्सन के छ? F z is equal to u plus iy हो नि त, यही फर्ममा छ। अब यहाँ हेर्छौँ भने u को ठाउँमा के छ? Here u is equal to e को पावर x cos y हेर्न सक्छौँ हामीले, र v को ठाउँमा के छ अब? E को पावर x sin y। ल, यति कुरा छ। अब मैले के गर्नु पर्यो भने यो चारवटा पार्सियल डेरिभेटिभहरू निकाल्नु पर्यो। यो, यो, यो अनि यो, यो चारवटा कुरा चाहिँ मैले निकाल्नै पर्छ अब है। जुनसुकै एनालिटिकको कुरा आइरहेछ भने यो चारवटा कुरा चाहिँ मैले निकाल्नै पर्ने हुन्छ, अनि पछि चाहिँ इक्वेसन हामीले चेक गर्छौँ। ल, अब एक एक गरेर चाहिँ निकालौँ। सबभन्दा पहिले यो u लाई चाहिँ x को रेस्पेक्टमा डेराइभ गरौँ है, डेरिभेटिभ निकालौँ यसको। So del u by del x, this is equal to, यहाँ हेर त एउटा फङ्सन दुईटा छ, यहाँ त दुईटा कुरा छ नि त, दुईटा छ भने एउटा u into v वाला फर्ममा जान्छ, तर हामीले यहाँ u into v गर्दैनौँ, किन? हामीले विथ रेस्पेक्ट टु x मात्रै गरिरहेछौँ। अब यहाँ दुईटा कुरा यस्तो यस्तो छ, e को पावर x छ अनि cos को पावर, सरी cos y छ। अब यो ex मा चाहिँ x छ तर यो cos y मा त x छैन नि। सो यो पार्टले चाहिँ कन्स्ट्यान्टको काम गर्छ है। यहाँ यसले चाहिँ के को काम गर्यो? कन्स्ट्यान्टको काम गर्यो। यो भेरिएबल एउटा मात्रै भयो यहाँ। सो हामीले के गर्छौँ भने u into v को कन्सेप्ट लाउँदैनौँ, यो त कन्सेप्ट यो कन्स्ट्यान्ट जस्तोको त्यस्तै हुन्छ, यो चाहिँ चेन्ज भएन, अब केही पनि गर्नु परेन यसलाई। यो e को पावर x लाई मात्रै हामीले के गर्नु पर्यो त? पार्सियली डिफ्रेन्सिएट गर्नु पर्यो।
र हामीलाई के थाहा छ भने e को पावर x छ भने चाहिँ त्यसलाई डिफ्रेन्सिएट गरौँ, के भन्छ, इन्टिग्रेट गरौँ, जे गर्दा पनि त्यो चेन्ज त हुँदैन। त्यही भएर चाहिँ e को पावर x into cos y यो जस्ताको त्यस्तै बस्ने हो है। त्यसरी नै अब यहाँ हेरौँ, अर्को के छ, du by dy गर्ने। अब यो भनेको कति हुन्छ भने यहाँ हेरौँ, अब विथ रेस्पेक्ट टु y, अब विथ रेस्पेक्ट टु y गर्दा चाहिँ यो e को पावर x चाहिँ कन्स्ट्यान्ट बस्ने भयो, किन यसमा y छैन। Y चाहिँ कुनमा छ त? यो cos y मा छ y। So cos y लाई चाहिँ डिफ्रेन्सिएट गर्दा माइनस sin y भइदिन्छ र ex जस्ताको त्यस्तै। सो यो ex लाई जस्ताको त्यस्तै रोक्ने अनि माइनस sin y भइदिन्छ, यो यसरी भयो। तर मलाई त यसको नेगेटिभ चाहिएको, यहाँ हेरौँ त, मलाई त यसको नेगेटिभ चाहिएको नि त खासमा, हैन? अब नेगेटिभ चाहिएको छ भने मैले के गर्छु, यहाँ माइनसले मल्टिप्लाई गरिदिन्छु यसरी du by dy। यता माइनसले मल्टिप्लाई गर्दा त यता पनि माइनसले मल्टिप्लाई गर्नु पर्यो। सो e को पावर x अनि माइनस sin y। अब यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ, माइनस माइनस प्लस भइदिन्छ। सो e को पावर x अनि sin y यति हुने भयो। सो एउटा यो आयो र अर्को चाहिँ यो आयो, यो आयो। ल, यो चाहिँ u को काम खतम भयो। अब v तिर जाउँ। V मा पनि हामीले के गर्छौँ, dv by dx गर्छौँ। अब dv by dx गर्दा यसमा पनि यहाँ हेर्ने, यसमा चाहिँ x को टर्म छ, यसमा छैन भने पछाडि यो sin y ले कन्स्ट्यान्टको काम गर्यो। सो यहाँ के भइदिन्छ, e को पावर x into sin y मात्रै हुन्छ। त्यसरी नै del v by del y गर्ने, यसमा अब यो e को पावर x ले चाहिँ कन्स्ट्यान्टको काम गर्छ। सो e को पावर x अनि sin y को डिफ्रेन्सिएसन के हुन्छ, cos y हुन्छ। यति भयो। ल, अब चाहिँ हामीले चेक गरौँ दुईटै कन्डिसन अब फुलफिल हुन्छ कि हुँदैन। कुन कुन कन्डिसन थियो त? एक नम्बरमा del u by del x should be equal to del v by del y। यहाँ हेर्ने, यो u छ, x छ, v सँग के आउँछ, y आउँछ। यहाँ x छ भने यहाँ y आउँछ। अब हेर्ने यो दुईटै फुलफिल हुन्छ कि हुँदैन। ल, del u by del x के छ हेरौँ। Del u by del x भनेको यो हो। सो e को पावर x अनि cos y is equal to del v by del y के छ, e को power x into cos y, e को पावर x into cos y, यो त भयो है। अब अर्को चेक गरौँ, अर्कोले के भनेको छ, अर्कोले भनेको छ यो भने पछाडि minus del u by del y should be equal to what, del v by del x, del v by del x यो कुरा भनेको छ। Now this will be equal to, हेरौँ त यो भनेको कति छ हाम्रो, e को पावर x अनि sin y and should be equal to del v by del x। Del v by del x भनेको कति छ, e को power x into sin y, e को पावर x into sin y। यो दुईटै कन्डिसन फुलफिल भयो है। Here CR equations are satisfied, hence the function is analytic, the function is analytic। सक्यो, यति गर्नुपर्ने थियो हामीले है। अब यसरी नै अर्को कुनै क्वेसन सोध्देला। यसरी यो त सानोवाला थियो हैन, e को पावर x टाइपको थियो। अब अर्को कुनै यस्तो क्वेसन आइदेला, मानौ so that fz is equal to x cube minus 3xy square plus 2xy plus I 3x square y minus x square plus y square minus y cube is analytic and find f dash z भनेको छ। यहाँ के चाहियो भने यो एउटा फंक्सन दिएको छ हामीलाई, त्यो एनालिटिक छ भनेर सो गर्नु पर्यो र f dash z पनि, मतलब यसको डिफ्रेन्सिएट पनि हामीले फाइन्ड गर्नु पर्यो है। यसको डिफ्रेन्सिएसन कति हुन्छ त्यो पनि हामीले फाइन्ड गर्नु पर्यो। सो यसको लागि फेरि हामीले त्यही कन्डिसनहरू चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि पनि के गरौँ भने यसको स्ट्यान्डर्ड फंक्सनको जुन फर्म छ त्योसँग पहिला कम्पेयर गर्ने। सो स्ट्यान्डर्ड हामीले के पढेका छौँ भने fz is equal to u plus iv भनेर हामीले पढेका छौँ। यहाँ हेर्ने, यो यति पार्ट, यो भनेको के भयो हाम्रो, u भयो, त्यस पछाडि यहाँ i छ र त्यस पछाडि यो यति पार्ट छ। सो यो भनेको चाहिँ v भइदियो। Here u is equal to x cube minus 3xy square plus 2xy भनेर छ है। अब यसको लागि चाहिँ मैले अब के निकाल्नु पर्यो भने del u by del x निकाल्नु पर्यो अनि del u by del y निकाल्नु पर्यो है। यति। यहाँ हेरौँ, अब विथ रेस्पेक्ट टु एक्स गर्ने। सो एक्सलाई मात्रै, वाई वाला टर्म जति छ सबै अब यहाँ कन्सटेन्टको काम गर्छ। सो यो एक्स, यसलाई चाहिँ कसरी गर्न सक्छौँ भने 3x square minus यो एक्स कति भइदिन्छ अब? 1 भइदिन्छ, किन पावर 1 छ नि त। सो यो भइदियो 3y square भइदियो। वाई स्क्वायरलाई जस्ताको त्यसै छोडिदिने, केही नगर्ने। यसमा पनि के भइदिन्छ? 2y भइदिन्छ। यति भयो। त्यसरी नै del u by del y, अब विथ रेस्पेक्ट टु वाई गर्ने। अब यहाँ हेरौँ, यो टर्ममा त वाई छँदै छैन, मतलब यो टर्म कन्स्ट्यान्ट छ र कन्स्ट्यान्टको डेरिभेसन के हुन्छ? जिरो हुन्छ। सो यहाँ मैले अब जिरो नलेख्दा नै भयो। अब सिधै यसको लागि गरौँ। यसमा चाहिँ माइनस 3 इन्टु 2, 3 2 जा 6 अनि एक्स अनि वाई र त्यस पछाडि के छ हाम्रो? 2xy छ भने यो कति भइदिन्छ? प्लस 2x भइदिन्छ। तर मलाई चाहिने भनेको के हो? Minus del u by del y चाहिएको छ। सो यो भनेको चाहिँ फेरि माइनसले मल्टिप्लाई गरिदिने, माइनस 6xy plus 2x लाई। यो भनेको चाहिँ माइनस माइनस प्लस, सो यो भइदियो 6xy अनि माइनस प्लस माइनस, यो भनेको 2x भइदियो। सो यो भयो हाम्रो minus del u by del y। अब त्यसरी नै यहाँबाट अब भी को लागि गर्ने हामीले। सो भी भनेको यहाँ कति छ हेरौँ त, 3x square y minus x square plus y square अनि माइनस वाई क्युब, यति छ। त्यसो भए del v by del x यो भनेको कति भइदिन्छ? विथ रेस्पेक्ट टु एक्स गर्ने फेरि। सो यो भनेको 3 2 जा 6xy minus 2x, यो सबै भनेको के छ हाम्रो? जिरो छ, किन यसमा एक्स छँदै छैन। सो वाई वाई मात्रै छ भने यो कन्सट्यान्टको काम गर्छ र कन्सट्यान्टको डिफ्रेन्सिएसन जिरो भयो। त्यसरी नै del v by del y गरौँ। यो भनेको कति छ? अब विथ रेस्पेक्ट टु वाई गर्ने छ। यो भनेको 3x square मात्रै हुन्छ। त्यस पछाडि यो टर्म जिरो भइदियो, किन यसमा वाई छैन। अब यो टर्म, यो भनेको प्लस कति छ हाम्रो? 2y भयो। त्यस पछाडि यो माइनस 3y square भयो है। अब यसलाई चाहिँ यसरी अरेन्ज गरिदिउँ, 3x square minus 3y square plus 2y गरिदिउँ। अब त्यस पछाडि हामीले चेक गर्छौँ। अब चेक गर्दा चाहिँ कुन कन्डिसन हेर्नु पर्यो हामीले? Del u by del x should be equal to del v by del y, यो कन्डिसन हेर्नु पर्यो। अब del u by del x कति छ हेर त। Del u by del x भनेको यति हो। यो भनेको 3x square minus 3y square plus 2y is equal to del v by del y। Del v by del y भनेको यो कति छ हाम्रो? 3x square minus 3y square plus 2y। So यसले चाहिँ सेटिस्फाई गर्यो है, मजाले गर्यो। त्यस पछाडि चाहिँ अर्को के छ हामीसँग? Del u by del y is equal to del v by del x। ल, अब यहाँ हेरौँ, minus del u by del y, minus del u by del y भनेको यो यति। सो यो भनेको चाहिँ कति छ भने 6xy minus 2x and this is equal to del v by del x। Del v by del x भनेको 6xy, यहाँ 6xy minus 2x is equal to 6xy minus 2x। So यो पनि सेटिस्फाई गर्यो। अब यहाँ हामीले के लेख्न सक्छौँ भने CR equations are satisfied, the function is analytic, hence the function is analytic। यति भयो है। अब त्यस पछाडि चाहिँ अर्को कुरा के भनेको छ भने क्वेसनले फाइन्ड एफ ड्यास जेड पनि भनेको छ हामीलाई। ल, अब चाहिँ हामीले फाइन्ड गर्नु पर्यो एफ ड्यास जेड भनेर। अब हामीलाई के थाहा छ? F z is equal to u plus iv भनेर हामीलाई थाहा छ है। You plus Ivy भनेर हामीलाई थाहा छ। अब मलाई के चाहियो? एफ ड्यास जेड चाहियो। यसलाई चाहिँ हामीले के गर्छौँ भने del u by del x plus I del v by del x गर्ने है। अब यहाँ हेरौँ, यो del u by del x कति छ? हामीले त अघि नै फाइन्ड गरेका थियौँ। Del u by del x भनेको यो हो, यो यति। So del u by del एक्सको ठाउँमा त्यो लेखिदिन्छौँ हामीले, 3x square minus 3y square plus 2y, त्यस पछाडि प्लस I. अब del v by del x, del v by del x हामीले यहाँ फाइन्ड गरेका थियौँ 6xy minus 2x, so I अनि 6xy minus 2x।
यही हो हाम्रो एफ ड्यास जेड। ल, सक्यो, यति गर्नुपर्नेछ हामीले। ओके, अब त्यसरी नै यसमा अर्को टाइपको कस्तो प्रब्लम आइदिन सक्छ भने यसमा चाहिँ अर्को क्वेसन यस्तो आइदिन सक्छ। क्वेसन आएको छ हाम्रो, determine the constants A B C D if fz is equal to x square plus 2axy plus by square plus I cx square plus 2 dxy plus y square is analytic. Is analytic. यस्तो छ एउटा क्वेसन छ हामीसँग। अब यहाँ फंक्सन चाहिँ पहिलेदेखि एनालिटिक छ र यसमा भएका अब जस्तै यो a भयो, यो b भयो, यो c भयो, यो d भयो, ABCD को भ्याल्यु फाइन्ड गर्नुपर्नेछ हामीले। यसको लागि चाहिँ हामीलाई के के अब थाहा छ भने त्यही सुरुकै कन्डिसन अनुसार जाने। Fz बराबर के हुन्छ? U plus iv हुन्छ। सो u भनेको यो टर्म भयो u, यो टर्म भयो v। So u भनेको कति छ हेरौँ। U भनेको x square plus 2axy plus by square यति छ। त्यसरी नै v भनेको cx square plus 2dxy plus y square यति छ। त्यस पछाडि अब हामीले के गर्ने हो भने du by dx गर्ने, अब del u by del x गर्ने। Now this is equal to with respect to x गर्ने यसलाई। सो 2x plus 2a, यहाँ के छ 2axy छ। सो यो भनेको 2ay भइदिन्छ र यसमा x term नै छैन। सो यो भनेको कन्स्ट्यान्ट र कन्स्ट्यान्टको डेरिभेसन 0 भयो, यसको डिफ्रेन्सिएसन 0 भयो। त्यसरी नै del u by del y गर्छौँ हामीले। यो भनेको चाहिँ विथ रेस्पेक्ट टु y गर्ने। सो यो टर्म 0 भइदियो, यो टर्म भइदिन्छ हाम्रो 2ax plus यो टर्म भइदिन्छ हाम्रो 2by, यति भयो। त्यसरी नै अब यतातिर आउने del v by del x, यो भनेको कति छ अब विथ रेस्पेक्ट टु x गर्दा चाहिँ 2cx plus 2dy plus 0। त्यसरी नै del v by del y with respect to y, with respect to y गर्दा चाहिँ यो टर्म 0 भइदियो, यसमा चाहिँ कति भइदिन्छ भने 2dx plus 2y भइदियो, यति छ। अब यहाँ त खासमा के हुनु पर्यो, हामीलाई माइनस चाहिएको छ। माइनस चाहिएको छ भने चाहिँ हामीले यसरी लेखौँ न, यहाँ चाहिँ अहिले छोडिदिउँ। यो भनेको del u by del y is equal to माइनसले multiply गर्ने दुवैतिर, so 2ax plus 2by। So यो भनेको चाहिँ कति भइदिन्छ भने माइनस 2ax minus 2by यति भइदियो। ल, अब यो क्वेसनले नै के भनेको छ भने यो फंक्सन एनालिटिक हो भनेर चाहिँ भनेको छ। अब एनालिटिक छ भने चाहिँ हामीलाई के थाहा छ, del u by del x बराबर के हुनु पर्यो, del v by del y हुनु पर्यो। एउटा कन्डिसन यो। अर्को कन्डिसन के छ, minus del u by del y बराबर del v by del x हुनु पर्यो। यो कन्डिसन पनि फुलफिल, यो दुईटै कन्डिसन फुलफिल हुनुपर्छ एनालिटिक, र यो एनालिटिक छ, यो क्वेसनले नै भनेको छ हामीलाई। ल, अब यो del u by del x कति छ पहिला लेखिहालौँ। Del u by del x भनेको 2x plus 2ay, 2x plus 2ay। त्यसरी नै del v by del y कति छ हेरौँ। Del v by del y भनेको 2dx plus 2y, 2dx plus 2y। ल, अब यो यतिकै चाहिँ सल्भ नगरौँ, यसलाई चाहिँ हामीले के गर्छौँ भने इक्वालिटीको आधारमा गर्छौँ भने यता पनि x को टर्म छ, यता पनि x को टर्म छ, यता y को टर्म छ, यहाँ पनि y को टर्म छ भने पछाडि र बिचमा दुइटैमा प्लस छ हेरौँ है। भने पछाडि यहाँ चाहिँ के छ भने यतातिर यो 2 र यतातिर के हुनु पर्यो, 2d हुनु पर्यो। मतलब 2 बराबर के हुनुपर्छ, 2d हुनुपर्छ। यसको मतलब 2 1 जा 2, यो भनेको d को भ्यालु कति आउने भयो, 1 आउने भयो, यहाँबाट थाहा पाएँ। त्यसरी नै 2a को ठाउँमा यहाँ कति छ, 2 छ, 2a बराबर कति छ, 2 छ। अब यहाँ पनि 2 1 जा 2, सो a बराबर कति आउनु पर्यो, 1 आउनु पर्यो। सो एउटा सक्यो हाम्रो, हामीले d निकालिहाल्यौँ, हामीले a निकालिहाल्यौँ। अब अर्को हेरौँ, अर्को के छ भने हामीलाई minus del u by del y equal to del v by del x हुनु पर्यो। सो यो यति, यो कति छ भने चाहिँ यो भनेको minus 2ax minus 2by।
Should be equal to del v by del x। Del v by del x भनेको चाहिँ 2cx plus 2dy, 2cx plus 2dy यति छ, 2cx plus 2dy। ल, यहाँ हेरौँ। अब यहाँ पनि के छ हामीसँग? X को टर्म छ, यहाँ पनि x को टर्म छ, y को टर्म छ, यहाँ पनि y को टर्म छ। भने पछाडि यसमा पनि हामीले इक्वालिटी गर्न सक्छौँ। इक्वालिटी गर्दा चाहिँ यहाँ के हुन्छ भने -2a को ठाउँमा यहाँ के छ? 2c छ है। अब a को भ्यालु चाहिँ हामीले कति निकालेका थियौँ? 1 निकालेका थियौँ। सो यो भनेको -2 इन्टु 1 भनेको -2 is equal to 2c। So 2 1 जा 2, c को भ्यालु कति हुने भयो? -1 हुने भयो है। D को भ्यालु 1 आएको छ, a को भ्यालु पनि 1 आएको छ, c को भ्यालु हाम्रो -1 आयो। त्यसरी नै y को लागि हेरौँ, -2b is equal to 2d छ। अब d भनेको कति? 1 हो हाम्रो। So -2b is equal to 2 into 1 भनेको 2 एन्ड 2 1 जा 2 गर्दा b को भ्यालु पनि कति आउने भयो? -1 आउने भयो। सो हामीले चाहिँ यहाँबाट के थाहा पायौँ भने a भनेको 1, b भनेको -1, c भनेको -1, अगेन d भनेको 1। होप यो बुझ्नुभयो होला सबैले है। यति भयो। अब त्यस पछाडि अर्को केही छ मसँग? ल, अर्को चाहिँ एउटा नर्मल क्वेसन छ। यो क्वेसन जस्ट म यहाँ आधी जति सल्भ गरिदिउँ, त्यस पछाडि चाहिँ आफैले गर्नु होला यसलाई। ल, एउटा क्वेसन चाहिँ के छ भने show that the following function is analytic। ल, यति छ। एन्ड फाइन्ड the derivative गर्दा नि हुन्छ, and find their derivative। ल, यो पनि लेखिदिएँ मैले। अब फङ्सन चाहिँ के छ भने f z is equal to z into e को पावर z यस्तो छ है। ल, अब यसमा पनि अघि यो क्वेसनमा के थियो हाम्रो? एक्स why सबै थियो। अब अघिको फङ्सनमा के छ? एक्स why सबै थोक छ। अब यसमा चाहिँ एक्स why केही दिएको छैन, तर हामीलाई के थाहा छ भने z बराबर के छ? एक्स प्लस आइवाई छ, यस्तो छ। सो z को ठाउँमा चाहिँ हामीले कति राख्छौँ अब? एक्स प्लस आइवाई राख्छौँ। सो यहाँ अब के भइदिन्छ भने हाम्रो f z is equal to x plus iy into e को पावर x plus iy भइदिन्छ। यति भयो। अब यसलाई फेरि हामीले के गर्छौँ? अघिको जस्तै जुन हामीले सुरुको क्वेसनमा गरेका थियौँ नि, यसमा पनि अब त्यसरी नै गर्ने। यसलाई चाहिँ जस्ताको त्यस्तै छोडौँ, यो x plus iy यसलाई चाहिँ यसलाई जस्तैको त्यस्तै छोड्ने र यसलाई फेरि अब त्यही लज अफ इन्डिसिसमा जाने। जस्तै हामीले के पढेका थियौँ, ए को यस्तो छ है, ए को पावर के छ? M plus an छ भने यसलाई चाहिँ कसरी लेख्न सकिन्छ? ए को पावर m into ए को पावर n भनेर चाहिँ लेख्न सकिन्छ। माइनस भएको भए चाहिँ डिभाइडमा जान्थ्यो, तर प्लस भएको भए चाहिँ यसरी मल्टिप्लाईमा जान्छ, यस्तो छ। सो यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने e को पावर x into e को पावर iy भनेर लेख्न सकिन्छ। र अघिकै जस्तै मैले एउटा फर्म जुन भनेको थिएँ, e को पावर I theta छ भने चाहिँ हामीले कसरी लेख्न सक्छौँ यसलाई? Cos theta plus I sin theta भनेर लेख्न सक्छौँ। अहिले के छ हामीसँग? E को पावर iy छ, so cos y plus I sin y लेख्न सकिन्छ है। यो i छोडेर बाँकी जे जति छ नि, त्यो सबै जान्छ एङ्गलमा, यति छ। सो यसलाई चाहिँ हामीले के गरौँ भने अब x plus iy लाई जस्ताको त्यस्तै छोडौँ, इन्टु e को पावर x लाई पनि जस्ताको त्यस्तै छोड्ने र e को पावर iy लाई चाहिँ के गर्न सकिन्छ भने cos y plus I sin y भनेर लेख्न सकिन्छ। यति भयो। अब हामीले के गर्छौँ भने यो सबैलाई मल्टिप्लाई गरिदिन्छौँ। यो सबैलाई मल्टिप्लाई गर्दा चाहिँ यो e को पावर x लाई यतिकै छोडिदिने र यो x plus iy र यो टर्मलाई मल्टिप्लाई गर्ने। सो यसरी चाहिँ मल्टिप्लाई गर्दा हामीले के पाउँछौँ भने x ले पहिला दुइटैमा मल्टिप्लाई गर्ने, so x into cos y plus x into I sin y गर्दा चाहिँ I x sin y। अब त्यस पछाडि यो iy ले मल्टिप्लाई गर्ने, so plus iy cos y, त्यसरी नै प्लस I into I छ भने I square भयो, इन्टु y अनि साइन y, यति भयो। ल, अब यसलाई चाहिँ के गरौँ भने is equal to e को पावर x, यो x cos y लाई जस्ताको त्यस्तै छोडिदिने, प्लस ix sin y लाई पनि यसले जस्ताको त्यस्तै छोडिदिउँ, प्लस iy cos y लाई पनि यस्तै छोडिदिउँ। त्यस पछाडि यो I square भनेको कति हुन्छ भने -1 हुन्छ। हामीले के पढेका छौँ? I is equal to root under -1। त्यसो भए I को स्क्वायर गर्दा चाहिँ रुट -1 को पनि स्क्वायर हुन्छ। स्क्वायरले चाहिँ यो रुट बाहिर गयो, बाँकी के बच्यो हाम्रो? -1 मात्रै बाँकी बच्यो। सो I square भने कति? -1 हुने हो, इन्टु y अनि साइन y, यति भयो। सो अब चाहिँ के गरौँ भने I I टर्मलाई चाहिँ एक ठाउँमा राखौँ र बिना I वाला टर्मलाई चाहिँ एक ठाउँमा राखौँ। सो e को पावर x, हेरौँ, यो टर्ममा I छैन, अर्को कुन टर्ममा? अब यसमा पनि I छैन, यसमा पनि के -1 भइदियो। सो यो दुईटालाई चाहिँ एक ठाउँमा राखौँ है। सो यो भनेको x into cos y, त्यसरी नै minus y into sine y, यो भनेको एउटा टर्म भयो। यसलाई चाहिँ मैले एकछिन ब्राकेटमा राखिदिएँ। त्यस पछाडि चाहिँ प्लस, अब I I टर्मवाला, यसमा I छ, यसमा I छ, यो I चाहिँ कमन लिन्छौँ हामीले। यसरी I common लिँदा चाहिँ बाँकी के बच्छ हेरौँ। x sin y, यसमा चाहिँ प्लस y cos y, यति बाँकी बच्यो। अनि अब ब्राकेट फेरि क्लोज गरिदिने। ल, यति भइसके पछाडि अब ex ले दुइटैमा मल्टिप्लाई गरिदिन्छौँ हामीले। सो यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने ex into x cos y minus y sin y, यो भयो। अब यसमा पनि ex ले मल्टिप्लाई गर्ने। सो I ex अनि x sin y plus y cos y, यति भयो। अब के चाहिएको छ त हामीलाई? यहाँ हेर्ने, अब क्वेसनले के भनेको छ? Show that the following function is analytic and find the derivative भनेर। अब यसलाई चाहिँ मैले फेरि पनि यहाँ हेरौँ, हामीलाई के थाहा छ? एफ जेड इक्वल टु के हुन्छ? You plus Ivy हुन्छ। सो यहाँबाट चाहिँ मैले के थाहा पाएँ भने यो टर्म भनेको यु हो, त्यस पछाडि आई छ, त्यस पछाडि यो टर्म भनेको भी हो। सो you भनेको x cos y minus y sin y भयो। त्यसरी नै भी भनेको, सरी, यहाँ ई छुटेको रहेछ, यसमा चाहिँ यो ई को पावर एक्स पनि थप्नु पर्यो हामीले। र भी भनेको यो पनि ई को पावर एक्स अनि x sin y plus y cos y रहेछ। ल, अब यसलाई चाहिँ फेरि हामीले त्यही गर्छौँ, del u by del x निकाल्छौँ, del u by del y निकाल्छौँ। त्यसरी यता पनि del v by del x निकाल्ने अनि del v by del y निकाल्ने। र यो सबै भइसके पछाडि चाहिँ हामीले इक्वेट गर्नुपर्ने हुन्छ। Del u by del x is equal to del v by del y, यो दुइटै बराबर छ भने चाहिँ ठिक छ। त्यसरी नै अर्को चाहिँ हामीले के हेर्नुपर्ने हुन्छ? Minus del u by del y should be equal to del v by del x, यो दुइटै बराबर छ भने चाहिँ के हुन्छ? एनालिटिक हुन्छ है। त्यसरी नै अब डेरिभेटिभ चाहियो, एफ ड्यास जेड चाहियो। यसको लागि फेरि हामीले के गर्छौँ? Del u by del x plus I del v by del x। अब del u by del x हामीले यहाँ निकालेका हुन्छौँ, del v by del x हामीले यहाँ निकालेका हुन्छौँ। अब दुइटैको भ्याल्यु राखिदिने अनि डेरिभेटिभ सक्यो। यति चाहिँ हामीले गर्नुपर्ने हुन्छ। ल, यसरी गर्यो भने चाहिँ हाम्रो एनालिटिकको प्रब्लमहरू चाहिँ हामीले सल्भ गर्न सक्छौँ। यो सबै थियो कार्टेसियन फर्ममा। अब नेक्स्ट भिडियोमा चाहिँ हामीले हार्मोनिक फङ्सनको बारेमा पढ्नेछौँ। कति बेला चाहिँ हार्मोनिक फङ्सन हुन्छ। हार्मोनिक फङ्सनको पनि सजिलै छ, त्यस्तो गाह्रो केही पनि छैन। होप यो भिडियो मन पर्यो। मन पर्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र आफ्नो साथीभाइहरू पनि सेयर गर्नुहोस्। Thanks for watching.